हेलो, स्वागत छ सबैलाई फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी विशेष गरी क्यास फ्लो स्टेटमेन्टसँग रिलेटेड एउटा क्वेसन गर्न जाँदैछौँ, जुन चाहिँ 2081 को सेट बीसीमा आएको क्वेसन हो र यो क्वेसन तपाईहरुले यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। अब हामीले यो क्वेसनको कुरा गर्दाखेरि यो क्वेसनमा के के कुरा, के के इन्फर्मेसन दिएको छन् त भन्ने कुरा हामीले सबभन्दा पहिला बुझ्नु पर्यो। अर्को कुरा, तपाईले यो क्यास फ्लो स्टेटमेन्ट अलिकति लामो हैन, अलिकति कम्प्लिकेटेड, तर गर्नका लागि चाहिँ एकदमै सजिलो खालको युनिट पनि हो। यो युनिटबाट तपाईले 8 मार्क्स चाहिँ सजिलैसँग गेन गर्न सक्नुहुन्छ। तपाईले ध्यान दिएर योभन्दा अघिल्लो भिडियो इन्ट्रोडक्सन भिडियो हेर्नु भएको छैन भने सबभन्दा पहिला चाहिँ इन्ट्रोडक्सन भिडियो हेर्न नबिर्सिनु होला। यदि इन्ट्रोडक्सन भिडियो तपाईले हेरेर आउनु भएको छ भने अब तपाईले कपी र कलम लिएर रेडी हुनुहोस्। तपाईले चाहिँ क्वेसन आफ्नो अगाडि राखेर मात्र सोलुसन गर्न सुरु गर्नुहोला। सबैभन्दा पहिला हेरौँ त क्वेसनले के भनेको छ भन्दा the 2 year balance sheet and other information of a company are as follows. र त्यसमा हामीलाई 2 वर्षको ब्यालेन्स सिट दियो, जसमा चाहिँ लायबिलिटी साइड र एसेट साइड गरेर हामीलाई मजाले ब्यालेन्स सिट छुट्याएर दिएको छ। सबभन्दा पहिला लायबिलिटी साइड हेरौँ। लायबिलिटी साइडमा क्यापिटल छ। क्यापिटल पहिलो वर्षबाट दोस्रो वर्षमा जाँदा बढेको छ। हामीले क्यापिटललाई जहिले पनि फाइनेन्सिङ एक्टिभिटिजभित्र देखाइन्छ भने अर्को हामीलाई डिभेन्चर दिएको छ, डिभेन्चर घटेको छ। डिभेन्चरलाई पनि हामी जहिले पनि फाइनेन्सिङ एक्टिभिटिजभित्रै देखाइन्छ। अर्को क्रेडिटर्सको कुरा आयो। क्रेडिटर्स कहाँ देखाइन्छ भन्दा क्रेडिटर्सको कुरा चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिजभित्र सीसीआई भन्ने थियो, क्यास पेड टु सप्लायर्स भन्ने हेडिङभित्र हामीले यसलाई देखाइन्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको ओओपी हैन, operating expenses, outstanding expenses, prepaid expenses होला यहाँ देखाइन्छ भनेर हामीले हिजो फर्मेटमा कुरा गरेकै थियौँ। अर्को रिटेन अर्निङको कुरा आयो। रिटेन अर्निङ चाहिँ हामीले कहीँ पनि देखाइँदैन, यसले डाइरेक्टली क्यासलाई कुनै पनि इफेक्ट गर्दैन। जुन कुराले क्यासलाई इफेक्ट गर्दैन त्यो चिज हामीले क्यास फ्लोमा देखाउँदैनौँ। अर्को इक्विपमेन्ट्सको कुरा छ। इक्विपमेन्ट्स भनेको फिक्स एसेट्स अन्तर्गत आउँछ हैन, इक्विपमेन्टको इफेक्टलाई हामी फिक्स एसेट्समा देखाइन्छ। अर्को इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टको कुरा पनि हामीले फिक्स एसेट्समा देखाइन्छ। भनेको यी दुईटै कुरा केमा जाने भयो त इन्भेस्टिङ एक्टिभिटिजभित्र जाने भयो। स्टक आयो हैन, सीसीआई भित्र हामीले इन्भेन्ट्रीको कुरा गरेका थियौँ। इन्भेन्ट्री, स्टक, क्लोजिङ स्टक जे पनि भन्न सक्छ त्यसलाई भनेका थियौँ, त्यो दिएको छ। अर्को डेप्टर्सको कुरा दियो, हामीले फर्स्टमै भनेका थियौँ एसडी याद गर्ने है, क्यास कलेक्सन फ्रम कस्टमरमा चाहिँ हामीले एसडी याद राख्ने हैन, डी भनेको डेप्टर्स हो भन्ने कुरा गरेकै थियौँ। अर्को क्यास दिएको छ। अब क्यास भनेको हामीले ओपनिङ र क्लोजिङ क्यास भनेर लास्टमा यसको इफेक्टलाई देखाइन्छ। र फर्दर केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छन्। सेल्स फर the year दियो, सबभन्दा सुरुमा यस भनेकै सेल्स हो हैन, सबभन्दा सुरुमा हामीले सेल्सलाई देखाइन्छ, त्यहाँपछि cost of goods sold COGS दियो। अर्को अपरेटिङ एक्सपेन्सेस दियो, एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट, हामीले त्यो वर्षमा चाहिँ इन्भेस्टमेन्ट किनेको रहेछ, ट्याक्स पेड गरे रहेछ, इक्विपमेन्ट सोल्ड चाहिँ 30,000 को, पर्चेज 45,000 को गरे रहेछ। त्यसरी नै डिभिडेन्ड पेड पनि हामीलाई क्वेसनले दिएको छ। अब यति हामीसँग इन्फर्मेसन भइसकेपछि अब हामी चाहिँ क्वेसनको सोलुसनमा जान्छौँ। अब हामीले सोलुसन कसरी गर्ने त भन्ने कुरा आयो। एकदम सजिलो छ, तपाईँले एकदम ध्यान दिएर यसका इफेक्टहरूलाई एकदम मजाले ध्यान दिनुभयो भने तपाईँले सजिलैसँग क्यास फ्लो स्टेटमेन्ट चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अब हामी पहिला हामीले क्वेसन सोलुसन गर्ने बेलामा हामीले चाहिँ सबभन्दा पहिला क्यास फ्लो स्टेटमेन्टको फर्मेटलाई याद गर्नु पर्यो। फर्मेट एकदम सिम्पल छ, पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट। अब सबभन्दा पहिला चाहिँ हामी कहाँबाट सुरु गर्छौँ भन्दा क्यास फ्लो स्टेटमेन्टमा तिनवटा एक्टिभिटिजहरूलाई, तिन किसिमका एक्टिभिटिजहरूलाई हामी छुट्याएर देखाउँछौँ। र सबभन्दा पहिलो एक्टिभिटिज भनेको cash flow from operating activities. पहिलो एक्टिभिटिज भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजहरूलाई हामी सबभन्दा फर्स्टमा देखाइन्छ। र यो अपरेटिङ एक्टिभिटिजहरूलाई पनि हामी विभिन्न क्याटेगोरीमा बाँडेका छौँ। सबभन्दा पहिलो हामी क्यास कलेक्सन गर्छौँ, cash collection from customer. र यसमा हामीले के भनेका थियौँ भने दुईटा कुरालाई याद राख्ने, एउटा यस हो भने अर्को डी। यस भनेको के हो त भन्दा यस भनेको सेल्स, डी भनेको डेप्टर्स। यस भनेको सबभन्दा पहिला हामी क्वेसनलाई हेरौँ। क्वेसनमा यस भनेको सेल्स, हामीलाई सेल्स फर the year भनेर कति दिएको छ त्यो हेर्ने। सेल्स फर the year हेर्ने हो भने क्वेसनमा हामीलाई एडिसनल इन्फर्मेसन नम्बर फर्स्टमै दिएको हुन्छ। सेल्स फर the year हामीलाई क्वेसनले दिएको छ 4,65,000।
र हामीले यहाँ सेल्स भनेर लेख्नु पर्यो। सेल्स कति दिएको छ भन्दा 4,65,000 यो सेल्स भयो। सेल्स अमाउन्टलाई हामी जहिले पनि पोजिटिभ ब्यालेन्समा राख्छौँ, किनभने सेल्स गरेपछि पैसा आउँछ, पैसा आयो भने पोजिटिभमा राख्ने भने गयो भने नेगेटिभमा राख्ने। त्यसपछि अर्को भनेको डी हो। डी भनेको डेप्टर्स है, डी भनेको डेप्टर्स। तर डेप्टर्समा हामीले डेप्टर्सलाई मात्र सम्झेर भएन, debtors, account receivable, bills receivable, notes receivable, यी चारवटा कुरालाई याद राख्नु पर्यो। यी मध्ये हामीलाई क्वेसनले के दिएको छ हेरौँ त, डेप्टर्स नै दिएको छ। डेप्टर्स के भएको छ भन्दा 45,000बाट 75,000 भएको छ। अब तपाईँलाई यहाँ थोरै क्वेसन बुझ्नका लागि मैले यसलाई लेखेँ। डेप्टर्स इयर फर्स्टमा र इयर सेकेन्डमा हेर्नुहोस्, इयर फर्स्ट र इयर सेकेन्डमा हेरौँ। इयर फर्स्टमा 45,000 दिएको छ भने इयर सेकेन्डमा 75,000 दिएको छ। अब यहाँबाट हामीले के बुझ्न सकियो भने डेटर्स चाहिँ इयर फर्स्टबाट इयर सेकेन्डमा जाँदाखेरि, इयर फर्स्टबाट इयर सेकेन्डमा जाँदाखेरि हाम्रो डेटर्समा इन्क्रिज भएको छ है। इन्क्रिज भएको छ कि छैन भन्दा छ। कतिले इन्क्रिज भयो भन्दाखेरि 25,000ले इन्क्रिज भएको छ। कतिले इन्क्रिज भएको छ? 25,000ले। अब डेटर्सलाई हेर्नुभयो भने ब्यालेन्स सिटको एसेट साइडमा दिएको छ हैन। अनि हामीले नियम भनेका थियौँ, एसेट्स बढ्यो भने क्यास घट्छ अथवा क्यास नेगेटिभ हुन्छ, एसेट्स घट्यो भने चाहिँ क्यास बढ्छ अथवा क्यास पोजिटिभ हुन्छ है। हामीले एसेट्ससँगको रिलेसन हेर्दाखेरि एसेट्ससँग क्यासको रिलेसन नेगेटिभ छ, एउटा बढ्यो भने अर्को घट्छ, एउटा घट्यो भने अर्को बढ्छ भन्ने इन्ट्रोडक्सन भिडियोमा हामीले मजाले चर्चा गरेका छौँ। भनेपछि यहाँबाट के देखियो भन्दा डेटर्स चाहिँ 25,000ले बढ्यो। भनेपछि हामीले यहाँ के लेख्नु पर्यो भन्दा इन्क्रिज भयो भनेपछि इन्क्रिज इन के इन्क्रिज भयो भन्दा डेटर्स कतिले भन्दाखेरि 25,000ले। र नियम के हो भन्दा एसेट्स बढ्यो भने क्यास घट्छ, त्यही भएर क्यासलाई चाहिँ हामी यहाँ नेगेटिभमा राखिदिन्छौँ है। अब हामीले क्यास कलेक्सन फ्रम कस्टमरमा अरू के के हेर्ने भन्दा प्रोभिजन फर ब्याड डेप्ट क्वेसनले दिएको छ भने हेर्ने। प्रोभिजन फर ब्याड डेप्ट दिएको छैन, किनकि अघि नै हामीले क्वेसन हेरिसक्यौँ। प्रोभिजन फर ब्याड डेप्ट हामीलाई क्वेसनले दिएको छैन, प्रोभिजन फर ब्याड डेप्ट भएन हैन। अनि हामीले डिस्काउन्ट दिएको छौँ, डिस्काउन्ट गिभन छ भने त्यो पनि हेर्ने, account receivable, bills receivable, notes receivable छ भने त्यो पनि हेर्ने हैन। हामीलाई क्वेसनले केही पनि दिएको छैन भनेपछि यति दुईटा कुरा मात्र दिएछ क्यास कलेक्सन फ्रम कस्टमरमा जाने र यो दुईटा कुरालाई हामी एडजस्ट गरिदिने है। यो एड गऱ्यो भने कति हुन्छ, 4,40,000 चाहिँ हाम्रो यसको फाइन्डिङ आउँछ, किनकि यो नेगेटिभ भयो, यो पोजिटिभ भयो, घट्ने भयो, घटेर 4,40,000 आयो र यसलाई यसरी बाहिर निकालेर राखिदिने। अब बीमा जाउँ। बीमा हामीले के भनेको थियौँ, क्यास पेड। बीमा चाहिँ के को कुरा गर्छौँ भन्दा क्यास पेड टु सप्लायर। र यसमा याद राख्ने कुरा भनेको दुईटा सी एउटा I, CCI है। सबभन्दा पहिलो सी भनेको के हो भन्दा कस्ट अफ गुड्स सोल्ड हो। सबभन्दा पहिलो सी भनेको के हो, कस्ट अफ गुड्स सोल्ड। पहिलो चाहिँ हामीले केलाई हेरियो, कस्ट अफ गुड्स सोल्डलाई। अब कस्ट अफ गुड्स सोल्डको कुरा गर्ने हो भने कस्ट अफ गुड्स सोल्ड भनेको पर्चेज हो है। हामीले जुन सामान बेच्यौँ त्यो सामानको हाम्रो खरिद मूल्य कति भनेको कस्ट अफ गुड्स सोल्ड, आफ्नो मूल्य कति परेछ त्यसैलाई कस्ट अफ गुड्स सोल्ड भनियो है। अब यहाँ हामी एडिसनल इन्फर्मेसन नम्बरको सेकेन्डमा जाने हो भने कस्ट अफ गुड्स सोल्ड 2,10,000 भनेर दिएकै छ यी। तर यसलाई सधैँ नेगेटिभमा राख्ने, किन भन्दा हामीले सामान किन्दाखेरि त हामीसँगबाट पैसा गयो, त्यही भएर गयो भने माइनस हुने भयो हैन। अब त्यसरी नै अर्को सी भनेको के हो भन्दा क्रेडिटर्स। अर्को सी भनेको क्रेडिटर्स। अब क्रेडिटर्स हेरौँ त क्रेडिटर्स पनि कति छ भन्दा यहाँ 30,000बाट 62,500 भएको छ। 30,000बाट 62,500 हुनु भनेको के हुनु हो, बढ्नु। त्यसो भए इन्क्रिज भयो। इन्क्रिज इन के इन्क्रिज भयो भन्दा क्रेडिटर्स इन्क्रिज भयो है। अब क्रेडिटर्स भनेको हाम्रो कुन साइडमा छ, ल्याबिलिटी साइडमा छ, ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा छ। हामीले ल्याबिलिटिजको रिलेसन क्याससँग हेर्दा के भनेको थियौँ, ल्याबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, क्यास बढ्यो भने प्लस हुने भयो, ल्याबिलिटिज घट्यो भने क्यास पनि घट्छ, क्यास घट्यो भने माइनस हुने भयो है। त क्रेडिटर्स के भयो भन्दा इन्क्रिज भयो, इन्क्रिज भयो भने के हुने भयो, प्लस हुने भयो।
र कतिले इन्क्रिज भएछ भन्दा 30,000बाट 62,500 भयो भनेपछि त यहाँ 32,500ले इन्क्रिज भयो। यसको मतलब हो 32,500 पोजिटिभ ब्यालेन्स हुने भयो। अर्को सिसी पछि हामीले के भन्थ्यौँ, क्रेडिटर्स भनेको क्रेडिटर्स मात्र होइन, creditors, account payable, bills payable, notes payable सबैले याद गर्नु पर्यो है। अरू क्रेडिटर्ससँगै accounts payable, bills payable, notes payable दिएको छ भने त्यो पनि हेर्ने। ती कुरा हामीलाई क्वेसनले दिएको छैन। छैन भनेपछि अब अर्को आईलाई हेर्नु पर्यो। आई भनेको के हो भन्दा इन्भेन्ट्री। तर इन्भेन्ट्रीलाई सधैँ इन्भेन्ट्री नभनेर इन्भेन्ट्री, स्टक अथवा क्लोजिङ स्टक भनेर दिन सक्छ। यहाँ हामीलाई क्वेसनले इन्भेन्ट्री नभनेर के भनेर दिएको छ भने स्टक भनेर दिएको छ। स्टक भनेको हाम्रो बढेको छ। स्टक के भएको छ भन्दा स्टक पनि बढेछ, increase in stock. Stock assets हो कि लायबिलिटिज हो भन्दा स्टक भनेको एसेट्स हो। बढ्यो भने के हुन्छ, यो बढ्यो भने क्यास नेगेटिभ हुन्छ हैन। ल स्टक हाम्रो बढ्यो, कतिले बढ्यो भन्दा स्टक पहिला 75,000 थियो, अहिले 90,000 चाहिँ भएको छ। 75,000बाट 90,000 हुँदा कति हजारले बढ्यो, 15,000ले बढ्यो। 15,000ले स्टक बढ्नु भनेको एसेट्स बढ्नु, एसेट्स बढ्यो भने क्यास के हुने भयो, माइनस हुने भयो है। अब स्टक दिइसकेपछि अब हाम्रो यसमा यो पर्चेससँग रिलेटेड हो, डिस्काउन्ट रिसिभ छ भने त्यसलाई पनि हामी यसैमा देखाउँछौँ, तर डिस्काउन्ट रिसिभ चाहिँ हामीलाई क्वेसनले दिएको छैन। भनेपछि यो नै हाम्रो फाइनल भयो। अब यसको फाइनल क्यालकुलेसन गरौँ। अब हामी यसको क्यालकुलेसन गरौँ। सबभन्दा पहिला छ -2,10,000, त्यहाँपछि प्लसमा छ 32,500, त्यहाँपछि फेरि माइनसमा छ 15,000। यो गर्ने हो भने यसको टोटल आउँछ -1,92,500, जुन कति आयो 1,92,500। अब हामी जान्छौँ सीमा। सीमा के भनेको थियौँ भन्दा क्यास, सीमा चाहिँ हामी केलाई देखाउँछौँ, cash paid to employee and other expenses, and other expenses. अब यसमा याद के राख्ने भन्दा दुईटा ओ र एउटा पीलाई याद राख्ने भनेका थियौँ। सबभन्दा पहिलो ओ भनेको के हो भन्दा अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस भनेर हामीलाई क्वेसनले सिधा सिधा दिएको छ अपरेटिङ एक्सपेन्सेस 1,45,000। त सबभन्दा पहिला यो देखाउनु पर्यो, यो अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस, एक्सपेन्सेस भनेको खर्च, खर्चको कारणले जहिले पनि पैसा आउट हुन्छ, त्यही भएर सधैँ माइनसमा राख्नु पर्यो है। अपरेटिङ एक्सपेन्सेस पछि अर्को फेरि ओ छ, त्यो भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको बढेको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हेर्ने हो भने 5,000बाट 7,500 भएको छ, भनेपछि यो भएछ इन्क्रिज। यसलाई के लेख्नु पर्यो, increase in outstanding expenses. कतिले बढ्यो भन्दा 2,500ले बढ्यो है। अब 2,500ले बढ्यो त आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लायबिलिटिज हो, बढ्यो भने क्यास जहिले नि प्लस हुन्छ, त्यही भएर प्लसमा राखियो। अब हामीलाई प्रिपेड एक्सपेन्सेस क्वेसनले दिएको छैन। प्रिपेड एक्सपेन्सेस नदिइसकेपछि यसको टोटल कति हुने भयो त भन्दा माइनसमा हुने भयो, किनकि 1,45,000 धेरै छ। 1,42,500 चाहिँ हाम्रो माइनसमा यसको एन्सर आउने भयो है। एबी र सी त हामीले भइयो। अब डीमा जाउँ। डीमा इन्ट्रेस्ट पेडको कुरा देखाउने, इन्ट्रेस्ट पेड छैन भने ट्याक्स पेड देखाउने। अब इन्ट्रेस्ट पेडको कुरा हेरौँ त यहाँभन्दा इन्ट्रेस्ट पेड छैन, इन्ट्रेस्ट पेड हामीलाई दिएको छैन, तर के दिएको छ भन्दा ट्याक्स पेड भन्ने कुरा चाहिँ दिएको छ। ट्याक्स पेड कति दियो भन्दाखेरि ट्याक्स पेड हामीलाई क्वेसनले सिधा सिधा 35,000 भनेको छ। ट्याक्स हामीले 35,000 तिर्यौँ भन्नुको मतलब हो हामीसँगबाट 35,000 गयो, त्यही भएर यो पैसा पनि हामीले केमा देखाउनु पर्यो त भन्दा नेगेटिभमा। अब tax paid, interest paid, bank overdraft, other income जस्ता कुराहरू छन् भने त्यो कुरालाई हामीले यहाँ देखाउने हो। ती कुनै पनि कुरा हामीलाई यहाँ क्वेसनले दिएको छैन। छैन भनेपछि हाम्रो टोटल नै यही भयो। अब यसलाई हामी चाहिँ एमा टोटल गरेर लेखिदिन्छौँ, जसलाई चाहिँ हामी नेट क्यास फ्लो भन्छौँ। नेट क्यास फ्लो फ्रम यो के हो त भन्दा अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज। अब यो net cash flow from operating activities कति भयो त भन्दा अब हामीले यसको क्यालकुलेसन गर्नु पर्यो। 4,40,000 -1,92,500, यो पनि नेगेटिभमा छ -1,42,500 र यो पनि माइनसमा छ 35,000। गर्ने हो भने हाम्रो चाहिँ net cash flow from operating activities कति आयो त भन्दा ठ्याक्कै 70,000 हाम्रो net cash flow from operating activities हामीले प्राप्त गर्यौँ। अब चाहिँ हामी बीमा जान्छौँ। बीमा चाहिँ हामीले केलाई सो गरिन्छ भन्दा cash flow from investing activities. बीमा हामीले सो गरिने भयो cash flow from investing activities. Investing भित्र दुईटा कुरा मात्र है, एउटा लङ टर्म इन्भेस्टमेन्टको कुरा भने अर्को फिक्स एसेट्सको कुरा। यो दुईटा कुरालाई मात्र हामी इन्भेस्टिङ एक्टिभिटिज भित्र देखाइन्छ। यो एकदमै सरल। अब इन्भेस्टिङ एक्टिभिटिज भित्र जाने फिक्स एसेट्स भनेको इक्विपमेन्ट भनेर दिएको छ, तर हामीलाई माथि इक्विपमेन्ट 1,50,000बाट घटेर 1,35,000 भएको देखाएको छ। तर योसँग सम्बन्धित इन्फर्मेसन यदि हामीले यो इन्भेस्टिङ एक्टिभिटिजमा थोरै हामीले के ख्याल गर्नुपर्छ भन्दा हामीलाई जुन इन्भेस्टिङ एक्टिभिटिजसँग सम्बन्धित इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनसँग सम्बन्धित कुनै एसेट्स वा इन्भेस्टमेन्टसँग सम्बन्धित एडिसनल इन्फर्मेसन छ कि छैन। यदि क्वेसनले एडिसनल इन्फर्मेसन दिएको छ भने एडिसनल इन्फर्मेसनमा जे दिएको छ त्यही कुरालाई हामी हिसाबमा देखाउँछौँ। तर एडिसनल इन्फर्मेसन दिएको छैन भने बढेको छ भने पर्चेस गर्यो, घटेको छ भने सेल्स गर्यो भनेर हामी सिधै देखाउँछौँ। अब हामीले यहाँ इक्विपमेन्ट भनेको फिक्स एसेट्सको कुरा इक्विपमेन्ट दिएको छ र तल एडिसनल इन्फर्मेसन नम्बर 6 मा हेर्ने हो भने हामीलाई के भनेको छ भने equipment sold 30,000 and purchase 45,000 भनेर दिएको छ। सबभन्दा पहिला त इक्विपमेन्ट सोल्ड गरेछ र जे दियो त्यही कुरालाई हामी देखाउनु पर्यो। इक्विपमेन्ट सोल्ड भन्यो, इक्विपमेन्ट हामीले बेच्यौँ भने के हुन्छ, बेच्दाखेरि पैसा आउँछ, पैसा आयो, कति आयो भन्दा 30,000 रुपियाँ आयो है। इक्विपमेन्ट सोल्ड गर्दा कति आयो, 30,000 हाम्रो इक्विपमेन्ट सोल्डबाट आयो भने त्यसरी नै फेरि इक्विपमेन्ट पर्चेज पनि गरेको छ, इक्विपमेन्ट पर्चेज गर्यो, इक्विपमेन्ट पर्चेज कति गर्यो भन्दा 45,000 को पर्चेज गर्यो। अब 45,000 को पर्चेज गर्दा के हुन्छ भन्दाखेरि हामीले पर्चेज गरेपछि पैसा पेमेन्ट गर्नुपर्छ, पैसा हामीसँगबाट जान्छ, गएपछि नेगेटिभ भयो। त्यसरी नै अर्को कुरा हामीलाई इन्भेस्टमेन्ट पनि दिएको छ र इन्भेस्टमेन्टको पनि तल एडिसनल इन्फर्मेसन दिएको छ, जसमा के भनेको छ भने purchase of investment rupees 1,25,000 है, जसलाई चाहिँ हामी के भनेर लेख्नु पर्यो, पर्चेज अफ इन्भेस्टमेन्ट भनेर लेख्नु पर्यो, जुन कति छ भन्दा 1,25,000 छ। किन्यो भने नेगेटिभ हुने भयो, हामीले अघि नै कुरा गरिसक्यौँ है। अब यसको टोटल क्यालकुलेसन गर्ने हो भने हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र जाने यति कुरा मात्र दिएको छ, एउटा इक्विपमेन्ट अर्को इन्भेस्टमेन्ट, दुइटैका कुराहरू एडिसनल इन्फर्मेसनमा दिएछ, एडिसनलमा जे दिएछ त्यही देखाएपछि हाम्रो काम भ्याइयो। अब यो दुइटाको क्यालकुलेसन यो तिनटैलाई हामीले जोड्ने हो भने के हुन्छ भन्दाखेरि यो हुन्छ 1,25,000 प्लस 40 1,70,000, 70बाट 30 घट्यो भने 1,40,000 हाम्रो नेगेटिभमा आयो, नेगेटिभ 1,40,000 आयो, जसलाई हामीले के भनियो भन्दाखेरि यो भनेको बीको टोटल हुने भयो, यसलाई चाहिँ भनियो net cash flow, net cash flow from investing activities, जसलाई चाहिँ इन्भेस्टिङ एक्टिभिटिज भनियो हैन। अब हामी सीमा जान्छौँ। सीमा चाहिँ हामीले केलाई कुन एक्टिभिटी देखाउँछौँ भन्दा cash flow from financing activities. Okay, अब क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भित्र के के कुरा देखाइन्छ, सबभन्दा पहिला त त्यसलाई यसो रिकल गरौँ। Share capital, share premium, preference share, debenture हैन, ब्याङ्क लोन र डिभिडेन्ड पेड जस्ता कुरालाई चाहिँ हामी फाइनेन्सिङ एक्टिभिटिज भित्र देखाइन्छ। अब हामी सबै कुरा देखाउँछौँ जुन जुन कुरा हामीलाई क्वेसनले दिएको छ। सबभन्दा पहिला क्यापिटलको कुरा हेरौँ। क्यापिटल हेर्ने हो भने क्यापिटल बढेको छ। यदि क्यापिटल मात्र भनेर दिएको छ भने त्यो क्यापिटल भनेको सेयर क्यापिटल हो, जुन बढेको छ भने बढ्यो भने हामीले क्यापिटलमा चाहिँ इस्यु अफ सेयर क्यापिटल भनेर लेखिन्छ। Issue of Share capital. अब यो ल्याबिलिटी साइड हो, बढ्यो भने के हुन्छ? प्लस हुन्छ। कतिले बढ्यो भन्दाखेरि पहिला 3,80,000 थियो, अहिले 4,90,000 95,000 भनेपछि 80बाट 1,15,000ले बढ्यो यो, भनेपछि पोजिटिभ भयो। अर्को हेर्ने हो भने हामीलाई सिधा सिधा डिबेन्चर दिएको छ। अर्को डिबेन्चर चाहिँ के भएको छ भन्दा डिबेन्चर पहिलो वर्षमा 1,50,000 थियो भने दोस्रो वर्षमा 90,000 भयो, जसले गर्दा डिबेन्चर घटेको छ। डिबेन्चर घट्यो, यसको मतलब हामीले रिडम्सन गरियो, अर्थात् डिबेन्चरको पैसा चाहिँ तिरेछौँ भनेर बुझ्नुपर्छ। रिडेम्सन अफ डिबेन्चर कतिले घट्यो भन्दा 60,000ले घट्यो, किनकि 150बाट 90 भएको छ, 60ले घट्यो। अर्को अब यसमा जानुपर्ने कुरा अरू लोन हैन, सेयर प्रिमियम, प्रिफरेन्स सेयर जस्ता कुराहरू दिएको छैन, तर डिभिडेन्ड पेड भन्ने एडिसनल इन्फर्मेसनको लास्टमा हामीलाई डिभिडेन्ड पेड भन्ने कुरा दिएको छ। डिभिडेन्ड पेड, डिभिडेन्ड हामीले तिरियो, यसको मतलब हामीसँग भएको क्यास केही बाहिर गयो। कति तिरियो भन्दा 45,000 तिरियो र 45,000 हामीसँगबाट क्यास आउट भयो। यति इन्फर्मेसन दिएको छ। अब यसको क्यालकुलेसन गरिदिउँ। यो चाहिँ के हुन्छ भन्दा net cash flow from यसलाई भनियो फाइनान्सिङ एक्टिभिटिज, फाइनान्सिङ एक्टिभिटिज। अब net cash flow from financing activities कति हुने भयो त? 1,15,000मा 60,000 र 45,000 घटाउँदाखेरि यो आयो टोटल 10,000, जुन चाहिँ पोजिटिभ 10,000 हुने भयो है, पोजिटिभ 10,000 हुने भयो र यो पोजिटिभ 10,000 आयो। अब हामीले के गर्न पर्यो भन्दाखेरि अब हामीले तिनटै एक्टिभिटिजहरूका नेट टोटल हामीले क्यालकुलेट गरेर निकालिसक्यौँ भने लास्टमा चाहिँ हामीले के गर्छौँ भन्दा नेट क्यास फ्लो निकाल्छौँ। नेट क्यास फ्लो है। अब यो नेट क्यास फ्लो भनेको के हो भन्दा ए को नेट, बी को नेट र सी को नेटलाई जोड दिने। यो ए को नेट कति छ भन्दा 70,000 छ, बी को नेट भनेको -1,40,000 छ र सी को नेट भनेको प्लस 10,000 गर्दाखेरि यो आयो टोटल -60,000। यो कति आयो? -60,000। यसमा एड गर्ने केलाई भन्दा ओपनिङ क्यासलाई, ओपनिङ क्यास ब्यालेन्सलाई हामीले एड गरिन्छ। यो भनेको क्यास भनेर जुन इयर फर्स्टमा दिएको छ त्यो भनेको ओपनिङ क्यास हो। कतिमा? इयर फर्स्टमा। इयर फर्स्टमा दिएको जुन क्यास ब्यालेन्स हुन्छ त्यसलाई भनिन्छ ओपनिङ क्यास ब्यालेन्स है। जुन चाहिँ कति दिएको छ भन्दा क्वेसनमा हामीलाई 80,000 दिएको छ र हामीले यसबाट निकालिन्छ क्लोजिङ क्यास ब्यालेन्स। यो जहिले पनि कति आउनुपर्छ भन्दा जुन क्यास ब्यालेन्स दिएको हुन्छ क्यास भन्ने त्यो इयर टूको ब्यालेन्स यदि हामीलाई क्वेसनले दिएको छ भने त्योसँग जहिले पनि यो बराबर हुन्छ। 80,000बाट 60,000 घट्यो भने कति थाउजन्ड हुने भयो? 20,000। र हामीले क्वेसनमा गएर हेर्ने हो भने इयर टूको क्यास ब्यालेन्स 20,000 नै छ। यो क्लोजिङ क्यास ब्यालेन्स भनेको इयर टूको क्यास ब्यालेन्ससँग जहिले पनि बराबर हुन्छ, तर क्वेसनले कहिलेकाहीँ हामीलाई इयर टूको क्यास ब्यालेन्स नदिएको नि हुनसक्छ, आफै क्यालकुलेट गर्नुपर्ने हुन्छ। हामीले जसरी गरे पनि इयर टूको ब्यालेन्स दियो भने बराबर हुनु पर्यो, दिएको छैन भने आफै यहाँ 20,000 आउने नै भयो। ओके, आजको भिडियोमा चाहिँ हामीले 2081 को सेट बीसीमा आएको क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत डाइरेक्ट मेथडबाट एउटा क्वेसन सल्भ गरियो। आउँदा भिडियोहरूमा हामी थप अन्य न्युमेरिकल सोल्युसन क्वेसनहरू लिएर आउनेछौँ, जसमा डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड दुईटै किसिमका क्वेसनहरू हामी सल्भ गर्नेछौँ। आजका लागि यति नै। हस्त, धन्यवाद।